तालै नलाइकन हिँड्न लागेको छु, कमसेकम ढोकामा ताला लाएर त जाऊ।
होइन दाइ, अब ताला लाएर छोड्यो भने फेरि यहाँ भाडा चढिजान्छ, सायद अब हामी आउँदैनौँ होला। त्यो सामान पनि हजुरलाई छोड्दैछु, हामी अहिले गयौँ।
ल म चाहिँ भोलि पुणे जाने तयारीतिर लागेँ है।
आमा, त्यसो भए म पनि जान्छु नि त तपाईँसँग।
अब होइन त किन जाने भने तेरो बुढीको हालत यस्तो छ, यस्तालाई छोडेर जान्छस् त पर्दैन, मै जान्छु।
आमा, हुन त अब यस्तो बेलामा हिँडिराख्नुपर्छ भन्छन्, हिँड्ने त होइन गाडीमै जाने हो। जे भए नि अब कान्छा गएपछि त म के गरेर बस्नु र एक्लै, म पनि जान्छु हजुरहरूसँग।
5 6 ल ल यो 6 लाख रुपियाँ तँ लैजा।
चन्द्रे बाबुको पैसा लिनुभएको हो र?
अँ, 6 लाख लिएको छु, पछि फिर्ता गरिदिन्छु।
अनि उता सिरान घरे काकालाई पनि दिनु छ होइन र 2 लाख रुपियाँ?
छ,
विदेश जाने कुरा मिलेन भने, यदि मेन पावरले पैसा खाइदियो भने चाहिँ फेरि के गर्नुहुन्छ? कहाँबाट ल्याएर तिर्नुहुन्छ त्यत्रो पैसा?
त्यस्तो नहोला।
भयो भने
अब भयो भने भयो भयो, के गर्नु अब, सकेसम्म त्यस्तो नभइदिए हुन्थ्यो भन्ने हो क्यारे।
तपाईँ विदेश जान्छु भन्नेहरूको समस्या यही छ कि अरूले भनेको उक्साएको भरमा सुरुमा लगेर मेन पावरलाई पासपोर्ट बुझाउनुहुन्छ। अनि यदि केही गरी मिलेन भने, आफूलाई अप्लाई गर्नु मन लागेन भने मलाई पासपोर्ट देऊ न त भनेर माग्न गयो भने मेन पावरले पासपोर्ट पनि दिँदैन, त्यत्तिकै झुलाउँछ अनि फसिएन।
कस्तो कुरा गरेकी, अब के त्यहाँ फसिन्छ भनेर अनि मैले पासपोर्ट नदिनु? सबैले पासपोर्ट त्यसरी बुझाउँछन् त म चाहिँ के गर्नु भन त? अब कि त जिन्दगीभरि यसरी घाँस दाउरा गरेर गाउँमै बस्नु पर्यो, कि होइन भने मेन पावरलाई विश्वास गर्नै पर्यो।
हजुर जतिको एकपटक विदेश गएर सबै भोगेर देखेर आएको मान्छेले पनि यस्तो भन्ने हो त? कम्तीमा मेन पावर कस्तो छ, योभन्दा अगाडि कतिजनालाई लगेको छ, कतिजना रिजेक्ट भएको छ, कस्तो कम्पनीमा लैजान्छ, के काम दिन्छ, लागत खर्च कति लाग्छ, सबै बुझ्नु पर्दैन? अझ मैले सुनेको त फ्री भिजालाई पनि पैसा लिन्छन् रे उनीहरूले। तपाईँ जस्तो यत्तिको पढेको मान्छेले त यस्तो भन्नुहुन्छ। बिचरा ती गाउँका दाजुभाइहरू जसले पढे लेखेकै छैनन्, उनीहरूलाई चाहिँ झन् कति गाह्रो हुन्छ होला। यहाँबाट चाहिँ भित्रै एसीमा बसेर गर्ने काम हो भनेर लैजान्छन् रे, फुलमा पानी हाल्ने काम हो भनेर लैजान्छन् रे, तर उहाँ गएपछि 40-45 डिग्रीको तातो घाममा बेल्चा हाल्न लाउँछन् रे। तपाईँलाई पनि त्यस्तो पऱ्यो भने?
अब तिमीले भनेको कुरा पनि ठिक त ठिकै हो, तर सबै मेन पावर त्यस्तो त नहोला नि, सबै त्यस्ता हुन्छन् भन्ने पनि त छैन नि।
नभइदिए त ठिकै छ, भइदियो भन्नेको पो कुरा गरिरहेको छु त मैले।
नहोला के नहोला, अब दिमागमा सकारात्मक कुरा राखौँ न। अब यसरी नकारात्मक कुरा मात्रै राखिरहेर त कहाँ हुन्छ, कसरी जीवन चल्छ भन त?
अब जाने नै भन्नुभएको छ, कम्तीमा पनि एउटा सिप सिकेर दक्ष भएर जानु, कि चाहिँ मेन पावर कस्तो छ राम्ररी बुझेर मात्रै जानु।
खै अब मलाई पनि झुलाउनु त झुलाउला नि जस्तो लागिरहेको छ, हेरौँ अब के हुन्छ।
पैसा दिनु अगाडि चाहिँ राम्ररी बुझेर दिनु नि। चन्द्रे बाबुको त्यत्रो पैसा लिएको छ, फेरि सबै पैसा खस्ला। बल्ल बल्ल जोडेको एउटा जग्गा छ, त्यही पनि फेरि बेचेर तिर्नु पर्ला नि।
अब के बेच्नु जग्गा, खोइ जग्गा बेच्दा पनि भाउ आउने भए पो बेच्नु। अँ साँच्ची आमाहरू पोखरा पुग्नु भयो त?
पोखरा पुग्नु पर्दैन अरे, पोखरा भन्दै त्यो लामीहाल भन्ने ठाउँ छ अरे, त्यहीँ झर्ने अरे।
आमेहाल भनेको यही हो।
अनि पोखरा भन्नुभयो होइन?
पोखरा त हो नि यो पनि। ऊ बोर्ड हेर न, पोखरा 32, हामी जाने पोखरा 33। अब यहाँबाट माथि फेवाताल जम्मा 19 किलोमिटर बाँकी छ। अब यो पारीको गाउँ हाम्रो पुर्खौली गाउँ।
अनि हामी कहाँ बस्ने त यहाँ चाहिँ?
अब हामी कसैकोमा बस्नु पर्दैन लाटी, हाम्रो आफ्नै घर छ। हाम्रो बा जुन कान्छा बाको लफडामा परिरहनु भएको छ नि मुद्दाको, हो यही विषय त हो नि।
ए भनेपछि बा यहीँ हुनुहुन्छ?
सायद बासँग भेट हुन्छ होला आज। सेती खोला यही
तिमी त तिलबारीको नाति होइन र? नमस्कार। अनि बहिनी त?
ऊ चाहिँ
ए बुझे बुझे, बाबुले केटी भगाएर ल्याएको।
त्यस्तो त होइन,
अनि बाले यहाँको मुद्दा जिते के रे?
मुद्दा जिते
यहाँको घरबारी बाको नाममा आयो। बाका दाजुभाइले बर पाउने भए, बाले यहाँको पाए, उता बर पनि अलिअलि पाउलान् जस्तो छ। तिम्रो बाको खपर त बलियै रहेछ। नानी भगाएर ल्याएको बेलामा यता बाले सम्पत्ति आफ्नो नाममा पारेका, हेर कस्तो भाग्य जुरेको। नयाँ जोडीलाई शुभकामना छ। ल अहिलेलाई म गएँ है त।
पछि त आफ्नै घरमा पो भित्राउनु पाइने भयो त तिमीलाई।
कति टाढा हो र अझै आइपुगेन भने?
यही माथि हो। ल अब
थाकिसक्यो म त।
मुना, यही हो हाम्रो घर।
माथि को आए? को आएर? बाबु त चन्द्रे बाबु होइन? ए तपाईँ त माइलो हो क्यारे है?
हजुर।
ए बाबुको बच्चा बच्ची कति भयो त?
छैनन्।
ए पिर गर्न पर्दैन, बिस्तारै हुन्छ।
हजुरको बुवा बरा जानुभयो हिजो मात्र, चापी यहाँ छोडिदिनु भयो, लिएर आइदिन्छु है।
बा त बर पो गएछ नि त।
चन्द्रेको बुढाबुढी आछन् रोकी। अँ, चन्द्रेको बुढाबुढी आउँछ।
यस्तो दुःख गरेर आइयो, तिनीहरू यहाँ आयो भए त राम्रै रहन्छ भने फेरि कहाँ खोज्ने होला?
आउनु त आउनु भयो होला नि आमा।
के हो के हो, आइदियो भने त गजब हुन्थ्यो त।
यहाँबाट अब कति टाढा छ आमा?
छ तलै पुग्नु छ त।
आइपुग्नु लागेन भने आमा?
आइपुग्नु आइपुग्नु।
पुग्नु लाग्यो?
ए बा,
है।
अब यत्रो दिन भयो दिदीको केही खोज खबर अत्तो पत्तो छैन। अब मैले देख्न चाहिँ चन्द्र भिनाजुसँग बाहिर गएको देखेको छु। अब उता शिव भिनाजुहरू पनि वास्ता व्यस्तै गर्नुहुन्न। अब यस्तो पाराले त दिदीको त पत्तो लाग्ला जस्तो छैन।
अनि शिवज्वाइँका आमा छोरा पुणे गएका छन् अरे त, उनीहरू त्यहाँ पुगेपछि खै खबर गरिहाल्लान् नि, किन चिन्ता गरे?
है गर्लान् कि नगर्लान्, गर्ला। दिदीको साह्रै चिन्ता लाग्यो बा। केही त अब हामीले पनि बुझ्नु पर्यो, कता कता गएर बरु।
अब उनीहरूले त्यहाँबाट के खबर पठाउँछन् त्यस पछाडि जे गर्ने भए पनि गरौँला नि त। अनि तँलाई किन चिन्ता लागेको त्यस्तो धेरै?
बा आफ्नो दिदी हो, चिन्ता लाग्दैन त?
तेरो दिदीको त्यति चिन्ता लागेको छ, मेरो त सन्तान हो, मलाई चिन्ता लागेको छैन होला? हँ,
त्यही चिन्ता लागेर त बासा भने अब आमाको के कुरा गरौँ, कुरै नगरौँ।
फेरि आमाको के कुरा गर्नु, त्यसलाई सम्पत्ति भए पुग्छ, अरू केही चाहिएको छ।
सुन्नु त, भित्र आउनु न एकपटक।
किन, के भयो?
आउनु न, बस्नु त।
के भयो, किन बोलायो?
हजुरले साँच्ची मेन पावरलाई पैसा दिइसक्यो हो र?
ह्यात्तेरी। अनि तिमी कति त्यो मेन पावर मेन पावर भनेर पछि लागिरहेको? हँ, म केही नबुझिकन कहाँ पैसा दिन्छु त्यसै? यही भन्नु लाग्यो तिमीले? के भयो फेरि?
के भयो फेरि?
हजुरलाई त काम बाहेक के नै छ र?
ल, अनि मैले के गरिदिनु पर्यो त अरू?
सुत्केर बिग्रेको ज्यान हो मेरो। न मैले आराम गर्न पाएको छु, न राम्रो खान पाएको छु, न कसैले एक दिन आएर मलाई ज्यानमा तेल लगाइदिएको छ। तपाईँले एकपटक सोध्नुभयो मलाई तिमीलाई कस्तो छ भनेर? मलाई हस्पिटलबाट घर ल्याए दिनदेखि तपाईँ विदेश भन्दै, मेन पावर भन्दै, पैसा भन्दै हिँडेको हिँडै गर्नुभएको छ। चोटि छोड्नु भएको छ मलाई? चाल्नु जस्तो भइसक्यो मेरो ज्यान। कति गाह्रो भयो होला मलाई। रेस्ट गरिरहेको छु मैले एक दिन। एक दिन आधाबाट घिउ ल्याएर दिनुभयो, यतिले पुग्छ त मलाई। के खाइस् भनेर एकचोटि सोध्नुभयो?
तुलसा,
नसोध्नुहोस् मलाई। सुत्केरी भएर बिग्रिएको ज्यान किन छुनु पर्यो? मान्छेहरूले कति गर्छन् सुत्केरी हुँदा, दिनमा 3 पटक त तेलै लाउँछन्। मैले दिनमा 3 पटक त के, हस्पिटलबाट घर आएदेखि 3 पटक पनि लगाएको छैन। तपाईँलाई त के मेरो मतलबै छैन नि। मेरो घाउ पाक्न लागिसक्यो।
घाउ पाक्न लाग्यो। कसरी?
आफै सोध्नुहुन्छ कि भनेर बसेँ, सोध्दै सोध्नुहुन्न। स्याहार नपुगेर न म बाबुहरूलाई भन्न सक्छु, न आमाले नै सोध्नुहुन्छ मलाई, न म कसैलाई देखाउन सक्छु, न म आफै हेर्न सक्छु। बाहिरबाट हेर्दा त मलाई केही नभए जस्तो लागिरह होला होइन तपाईँलाई? म कति सहेर हिँडिरहेको छु। घरमा त्यस्तै पनि त तनाव छ, झन् किन तनाव दिनु भनेर नबसी नबसी बसेँ। अब त घाउै पाक्न लाग्यो।
तुलसा, मलाई माफ गरिदेऊ। सरी।
औँलामा सानो काटेको पिलो निचरेको घाउ होइन नि मेरो, पुरै शरीर चिरेर बच्चा निकालेको हो। कति पीडा भयो होला मलाई। तपाईँलाई त्यस्तो भएन? सोध्नु मन लागेन?
नरो, सरी। हामी केटा मान्छेहरू यस्तै हुन्छौँ। मैले तिमीलाई ध्यान नदिएकै हो। तुलसा, हस्पिटल जानुपर्छ कि?
हस्पिटल पनि गइहाल्नु पर्दैन, घरमै मायाले स्याहार सुसार गर्नुभयो भने पनि धेरै चिज ठिक हुन्छ।
अनि यस्तो बेलामा तिमी किन घाँस काट्न गएकी त?
घरमा आमाहरू हुनुहुन्न, तपाईँको आउने जाने ठेगान छैन, खालि विदेश मेन पावर भन्दै हिँड्या छ हिँड्या छ। गोठमा गाई ढुवा ढुवा कराएको छ भोकले, अनि मैले मेरो घाउ पाक्यो भनेर बस्न मिल्छ?
अनि यस्तो भएपछि मलाई भन्नु पर्दैन त?
हामीलाई पनि इच्छा हुन्छ के श्रीमानले आफै पत्ता लगाइदियोस्, सोधिदियोस्, केयर गरिदियोस् भनेर। सबै कुरा भन्नुपर्छ। तपाईँ त झन् भन्न खोज्दा पनि सुन्नै खोज्नुहुन्न।
नरौ सर, नरौ। ल तातो पानी तताएर ल्याइदिन्छु है।
अहिले एक गिलास तातो पानी ल्याएर के गर्नुहुन्छ? विदेश जाने तयार गर्दै हुनुहुन्छ। विदेश गएपछि मलाई कसले पानी ल्याएर दिन्छ, कसले केयर गर्छ, कसले सोध्छ? अहिले एक गिलास पानीले के गर्नु मैले? मिल्छ भने क्यान्सल गरिदिनुहोस् न, नजानुहोस् के। जे हुन्छ जस्तो हुन्छ, मिठो मसिनो यही खाउँला यही गरौँला। म कसको मुख हेरेर बस्ने यहाँ? घरको हालत यस्तो छ, कसैले कसैलाई वास्ता गर्दैन यहाँ, सबैको आफ्नो आफ्नो संसार। तपाईँ पनि जानुभयो भने के गर्ने? माइत पनि जान सक्दिनँ नि म। एक दिन दुई दिन बसेर हुँदैन गएर, बस्नु त यहीँ छ मलाई। मिल्छ भने क्यान्सल गरिदिनुहोस् न, म कसको मुख हेरेर बस्ने?
सुन्नु त, अब अस्ति उता चापा गाउँमा त दुईवटा रुम थियो, छुट्टै छुट्टै सुत्यो। अब आज यहाँ चाहिँ कहाँ सुत्ने हो नि? आफ्नो बनाउनै सुत्ने ठाउँ अहिले भन्दैछु मैले।
हेर न, कसैलाई के को पिर, कसैलाई के को पिर, घर ज्वाइँलाई खाना पिर भने थियो, मान्छेलाई यहाँ कति टेन्सन भइरहेछ।
अनि के त नि, छोरी मान्छेको इज्जत पो हो त, त्यसै चान्चुने सोचेर हुन्छ।
भाइ भाइ इज्जत। आमा,
तिमीहरूको मोबाइल खोइ?
मोबाइल त मुनाको घरमै छुटेछ, मेरो वहीँ तिन पानीमा खाजा खाने बेलामा छुट्यो।
शुद्धि भए पो उहाँदेखि यहाँसम्म आउन सक्नेले आमालाई एकचोटि खबर गर्नुपर्छ भनेर कतैबाट व्यवस्था गरेर पनि एकल फोन गर्न सकिनस्?
आमा, भैयाले छोडिदिनु न, उहाँदेखि आयो अहिले अनि भैया छोडिदिनु।
फोनमै थियो, नम्बरै भएन। अनि
ए तँसँग तेरी आमाको नम्बर पनि छैन, त्यति पनि याद छैन। अचम्म छ, यी जन्मिया दिनदेखिको आजसम्म सबैका हरेक गतिविधि मलाई थाहा छ। यस्ता बेला मलाई एउटा खबर दिन पनि नम्बर थाहा छैन अरे। कति पर्छ भन्ने पनि सोचिएन। अनि तिमीहरूको बाउ खै त?
भा त बर जानु भएको छ अरे, हामी पनि भर्खर आइपुग्यो, तल चाबी छोडिदिनु भएको रहेछ।
एक ठाउँ त टिक्ने भए पो तेरो बाउ। अनि मुना, तिमी त समझदार लाग्थ्यौ मलाई, बुझेकी केटी, ज्ञानी केटी भन्ठाने मैले। अनि यसरी घर छोडेर बेपत्ता हुँदा कम्तीमा घरमा खबर गरिदिनुपर्छ आमालाई भन्ने पनि लागेन। त्यति बेला सम्झाइन यो बुद्धुलाई। कति पिर पर्छ आफ्नो सन्तान बेपत्ता हुँदाखेरि, न मर्या न बाँच्या, केही खोजी खबरी छैन। मैले कसरी काटेँ होला ती दिनहरू? म कुन हालतमा यहाँ आइपुगेँ उहाँदेखि? सम्झाउनु पर्दैन? के भएका तिमीहरू? भाग्छन् मान्छे, परिस्थितिले भाग्नुपर्ने अवस्था आउँछ, तर यसरी बेखबर त हुँदैन नि। अलिकति मनले खाएको जिम्मेवार मान्छेलाई खबर त दिनुपर्छ नि। कम्तीमा उनीहरू ढुक्कसँगले बाँचुन्, तिमीहरूलाई मात्रै आफ्नो खुसी भयो भने अभिभावकलाई सधैँ दुखाइदिने। दिक्क लाग्छ मलाई त। धन्न यहाँ भेटिस्, अब ठुलो तनावबाट चाहिँ राहत भयो मलाई।
आमा।
के आमा पानी खुवा मलाई, गर्मी भएको छ, तिर्खा लाग्छ, धपेडी चिसो पानी ल्याएर खुवा।
पानी नै छैन रहेछ नि त, म लिएर आइहाल्छु। भाँडा चाहिँ कहाँ छ? म पानी लिएर आइहाल्छु है।
ल ल ल लिएर पानी रहन्छ
म पनि जान्छु दिदी।
हुन्छ,
ल ल ओछ्यान।
हामी आइहाल्छौँ है आमा।
ल ल ल त्यही सिन्दुरपोती गरिस्?
छैन आमा।
अनि सिन्दुरपोती नगरिकन अर्का छोरी लिएर आएर यत्तिका दिनसम्म चुप लाएर बस्ने त?
हामीसँग बसेको छैन आमा, लगन कुरेर बसेको। खासमा चापा गाउँमा।
तिम्रो फोन आएको थियो।
कसको थिए?
तिमीले पनि चिनेकै मान्छे हो, मेरो त आफन्तै पर्छ। कृष्ण भाइको फोन।
चन्द्रे, तिमीहरू घुम्दै फिर्दै मेरो आफ्नै मान्छे कहाँ पुगेछौ होइन? त्यहीँ बसिराख चापा गाउँमा, म आउँछु अब।
तपाईँले केही पनि नसोच्नुहोस्, मलाई अझै अहिले भर्खरै कुनै मन्दिरमा लगेर सिन्दुर हालिदिइहाल्नुहोस्।
पहेँलै सुन लगाइदिने धोको थियो मुना, एउटा बाहुन राख्न पनि सकिनँ। त्यसपछि सिधै यता आयौँ। पनि यो बाघै भरे
हो र?
बाले जितेर त म त
खोइ त त्यो खबर त मलाई गरेन नि त बाले। ल ठिकै छ, जे पनि त यहाँ आइस, आफ्नै घर भएछ, आफ्नै घर आइस, राम्रो भयो। बाउ फुत्त निस्केर बेपत्ता भएका यहाँ आएर यति भए पनि आफ्नो भाग लिएछन्, नत्र भने ती कान्छा बाउले सबै कपलक्क पार्थे, एकलौटी पार्थे।
आमा,
के
त्यसो भए चन्द्र दाईको बिहे पनि हामी यहीँनिर धुमधाम साथ गर्नुपर्छ जस्तो लागिरहेको छ मलाई त।
तँलाई त लागिहाल्छ नि, धुमधाम भन्दैमा मुखले धुमधाम भनेर धुमधाम बिहा भइहाल्छ नि।
अनि आफ्नै भएपछि त गर्नु परिहाल्यो नि त।
ए चन्द्रे, गर्ने हो त धुमधामले बे यहीँ गर्छस्?
म त के भन्ने र, भए त राम्रो।
हुन्छ हुन्छ आमा।
दिदी, तपाईँहरू यत्रो दिनसम्म कहाँ जानुभएको थियो त? फोन पनि अफ थियो। हामीले त कति फोन ट्राई गऱ्यौँ, लाग्दै लागेन कसैको नि।
कुरा नगर आरती, कता कता भौताएर दुःख पाउँदा पाउँदा बल्ल बल्ल यहाँ आइपुग्यो।
भन्नाले?
त्यहाँबाट सुरुमा चापा गाउँ गयौँ, त्यसपछि आजै त हो नि हामी पनि यहाँ आइपुगेको।
भनेपछि भागेको मात्रै? अनि सिउँदो चाहिँ कहिले भर्ने त? बिहे नै नभई हुनेवाला श्रीमानको घरमा आएर धारामा पानी समेत लिन आइसक्नुभयो।
खै आरती, यो जन्म मृत्यु र बिहे भन्ने कुरा हामीले सोचेर हुँदैन अरे। बुढापाकाले भन्थे नि, माथिबाट नै जुरेर आउनुपर्छ भनेर। अब मैले पनि कति धेरै कोसिस गरेँ, उहाँले पनि गर्नुभयो, तर पनि आजसम्म सिउँदो रङ्गाउन सकिएन। अब त आमा आउनुभयो नि, सायद अब हुन्छ कि?
अब त हुन्छ कि भनेर होइन, हुनैपर्छ। अब त हाम्रो घरमा पनि तीन तीनजना देउरानी जेठानी हुने भइयो। अनि दिदी सुन्नु न, हजुरलाई एउटा कुरा सोधौँ?
भन न।
अब हामी तीनजना जेठानी देउरानीको कुरा त मिल्दै मिल्दैन, पक्कै पनि हाम्रो कुरा एउटै हुन्न क्यारे। तर तपाईँ र म चाहिँ झगडा गर्नुहुन्न है दिदी, हामी जे कुरामा पनि मिल्नुपर्छ। तुलसा दिदी हो, मिले मिलौँ नमिले नमिलौँ, मतलबै भएन नि।
त्यस्तो भनेर कहाँ हुन्छ र आरती? तिमी त झन् सबैभन्दा कान्छी, फेरि अहिले यस्तो अवस्थामा पनि छौ। अहिले तिमीले यो राम्रो यो नराम्रो भनेर सोच्ने होइन कि, सबैजनासँग मिलेर बस्नुपर्छ।
खै दिदी, तुलसा दिदीसँग त कुरै मिल्छ जस्तो लाग्दैन। जति बेला पनि माइतीकै ध्वास लगाएर बस्नुहुन्छ।
ध्वास लगाउन देऊ न त, हामी नसुनिदिउँला नि। नराम्रो कुरालाई एउटा कानबाट सुन्ने, अर्को कानबाट उडाइदिने, राम्रो कुरालाई सुन्ने।
है के हो के हो,
के भयो, मेरो कुरा चित्त बुझेन कि क्या?
अहिले सँगै नबसेर मात्रै हो दिदी, मलाई थाहा छ मैले कति सहेर बसेकी छु भनेर त। अहिले त्यही पनि तुलसा दिदीको बच्चा खेर गएको समय भएर मात्रै अलि राम्रोसँग बोल्दै हो, नत्र हाम्रो पहिला राम्रोसँग बोलचाल त हुन्थेन।
त्यस्तो भनेर कहाँ हुन्छ र आरती? ठिकै छ, म तिमीलाई सम्झाउँछु, अहिले जाऊ। तिमी यति मात्रै बोक है, गाह्रो हुन्छ तिमीलाई। सक्छौ? आरती, मेरो कुरा चित्त त बुझेको छौ नि? बिस्तारै सबै ठिक हुन्छ के, म सम्झाउँछु नि तिमीलाई। ल जाउँ।